यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश बिसुन्के।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। दशैं सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुको संख्या बढ्दो। ट्राफिक महाशाखाको अनुमान भन्दा बढी यात्रु काठमाडौँबाट बाहिरिने सम्भावना।
दशैंको समयमा हुन सक्ने आपराधिक गतिविधि नियन्त्रण गर्न प्रहरीको विशेष सुरक्षा योजना। राजधानीमा मात्रै 5000 बढी प्रहरी परिचालन।
पूर्व राजाले लगाउने श्रीपेच सर्वसाधारणका लागि सार्वजनिक। श्रीपेचलाई बुलेट प्रुफ सिसामा राखेर सुरक्षा दिइने।
वन र वन्यजन्तुको संरक्षणका लागि नवलपरासीमा राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता हुँदै प्रतियोगितामा विभागीय सहित ए डिभिजन क्लबले खेल्ने।
र फ्रान्समा आएको आँधीका कारण 13 को मृत्यु। नदीको सतह विगत 100 वर्षकै उच्च बिन्दुमा, 700 सामाजिक कार्यकर्ता परिचालन।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। आज नेपाली समाजमा भव्यताका साथ मनाइने पर्व बडा दशैंको छैठौं दिन। नवदुर्गा भवानीको छैठौं स्वरूप कात्यायनीको पूजा आजा गरी मनाइएको छ।
माता कात्यायनीलाई साहसको प्रतीक मानिन्छ। यज्ञ यज्ञादि दान लगायतका पुण्य कर्म तथा शुभ कार्य गर्दा आसुरी वृत्तिका राक्षसहरूबाट हुने विघ्न बाधा रोक्न देवी कात्यायनीको यस लोकमा आगमन भएको ग्रन्थहरूमा उल्लेख छ। देवकार्य सिद्धि गर्नका लागि माता भवानी स्वयं कात्यायन ऋषिको आश्रममा पैदा भएकी थिइन्। तत्पश्चात उनले कात्यायन ऋषिकी पुत्री हुन स्वीकार गरेकी थिइन्। राजर्षि जनककी पुत्री जानकी भएझैँ कात्यायन ऋषिकी पुत्री कात्यायनी नामले लोकप्रसिद्ध भएकी हुन्। माता कात्यायनीको वदन वर्ण सुन्तला रङको रहेको वर्णन गरिएको छ। उनले हातमा चम्किलो खड्ग धारण गरेकी छन्। उनको यो शस्त्रलाई चन्द्रहास खड्ग भनिन्छ। अति शक्तिशाली बाघमा चढेर देवी कात्यायनीले दानवको वध गरेको देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख गरिएको छ। देवी कात्यायनी माता पार्वतीको शौर्य अवतार मानिन्छ। देवी कात्यायनीको पूजा आराधनाका लागि आज देवी मन्दिर, शक्तिपीठ तथा दशैं घरहरूमा भक्तहरूको विशेष उपस्थिति भइरहेको छ र पूजा आजा गरिएको छ।
हिन्दूहरूको महान चाड दशैं सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुको संख्या बढेको छ। ट्राफिक प्रहरी महाशाखाका अनुसार आज मात्र काठमाडौँ उपत्यकाका विभिन्न नाका भएर 17,927वटा सवारी साधन र 1,80,685 यात्रु बाहिरिएका छन्। ट्राफिक महाशाखाले यस वर्ष 20 देखि 25 लाख यात्रु काठमाडौँबाट बाहिरिने अनुमान गरेको छ। आज दशैंको छैठौं दिनसम्ममा नै 23 लाख यात्रु काठमाडौँबाट बाहिरिएकाले ट्राफिक महाशाखाको अनुमान भन्दा बढी यात्रु काठमाडौँबाट बाहिरिने सम्भावना बढेको छ। महाशाखाले भोलि फुलपाती भएको र सबै कार्यालयहरू भोलिबाट बन्द रहने भएकाले भोलिबाट नवमीका दिनसम्म काठमाडौँबाट बाहिरिने यात्रुको चाप अत्यधिक हुने पनि जनाएको छ। नेपाल खाद्य संस्थानले दशैंका लागि काठमाडौँमा बिक्री वितरणका लागि ल्याएको खसी बोका तथा च्याङ्ग्रा यस वर्ष भने फुलपाती अगाडि नै अभाव सुरु भएको छ। नेपाल खाद्य संस्थानको थापाथली स्थित बागमती अञ्चल कार्यालयबाट शुक्रबारदेखि सुरु गरिएको बिक्री वितरण चौथो दिन नबित्दै सोमबार बिहानदेखि नै अभाव भएको हो।
नेपाल खाद्य संस्थानको थापाथली स्थित बागमती अञ्चल कार्यालयले दशैंका लागि खसी बोका तथा च्याङ्रा बिक्री सुरु गरेको चौथो दिनमै खसी बोका अभाव भएको छ। बजारभन्दा केही सस्तोमा पाइने भएकाले संस्थानका खसी बोका र च्याङ्रामा उपभोक्ताको बढी आकर्षण भएपछि फुलपाती अगाडि नै खसी बोका सकिएका हुन्।
खसी चाँडो आयो हैन, त्यही भएर अब खसी आज सकियो, छिटो आयो नि खसी। अनि च्याङ्रा चाहिँ मुस्ताङबाट आउनुपर्ने, अनि हिजो बिहान मात्रै च्याङ्रा आधी च्याङ्रा अस्ति आयो, आधी च्याङ्रा चाहिँ हिजो आयो। अनि त्यही भएले हुँदा च्याङ्रा चाहिँ केही बाँकी छ, अब च्याङ्रा चाहिँ अब आउने छैन, यति नै हो।
खसी बोका भन्दा च्याङ्रा 200 रुपैयाँ प्रति किलो महँगो भए पनि संस्थानको कार्यालयमा उपभोक्ताहरूको च्याङ्रा खरिदप्रति बढी आकर्षण देखिएको छ। संस्थानले यस वर्षका लागि जिउँदो च्याङ्रा प्रति किलो 710 रुपैयाँ र खसी बोका प्रति किलो 510 रुपैयाँ मूल्य तोकेको छ, जसमा संस्थानले 10 रुपैयाँ छुट दिने गरेको छ। मुस्ताङबाट 1000वटा च्याङ्रा र हेटौँडाबाट 1000वटा खसी बोका संस्थानले ल्याएको थियो। मुस्ताङबाट ल्याइएका च्याङ्रा आइतबार मात्र काठमाडौँ आइपुगेकाले केही च्याङ्रा संस्थानमा बाँकी छ भने खसी बोका सकिएका छन्। खसी बोकाको अभाव भए पनि संस्थानले थप ल्याउने योजना भने नरहेको जनाएको छ।
च्याङ्रालाई चाहिँ खान सबैले मन परायो। अहिले जडीबुटी खाछ, कन्दमूल खाछ मुस्ताङको च्याङ्रा भनेर, अनि सबैले च्याङ्रामा एकदम रुचि भएको छ। च्याङ्रा लान एकदम खुसी भएर लानु भएको छ सबैजनाले। यो आज भोलि छ, अब दसैँ आइसक्यो, आज र भोलि बाँकी छ, आज भोलिलाई पुगिहाल्छ।
संस्थानले हरेक वर्ष थापाथली स्थित बागमती अञ्चल कार्यालय परिसरबाट दशैंका लागि सुपथ मूल्यमा खसी बोका र च्याङ्रा बिक्री गर्दै आएको छ। गत वर्ष संस्थानले च्याङ्रा प्रति केजी 668 र खसी बोका प्रति केजी 465 रुपैयाँ बिक्री वितरण गरे पनि यस वर्ष भने तुलनात्मक रूपमा केही मूल्य बढाएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
दशैं नजिकिँदै गर्दा तरकारी तथा फलफूलमा कालोबजारी हुने विगतको तितो अनुभव छ। यस वर्षको दशैंका अवसरमा पनि तरकारी तथा फलफूलको मूल्य समान हुन सकेन। जुनसुकै समयमा पनि सधैँ उपभोक्ताको भिड रहने कालीमाटी फलफूल तथा तरकारी बजारमा समेत अझै असमान मूल्य देखिएको छ।
कुनै न कुनै बहानामा मूल्य वृद्धि गर्ने फलफूल तथा तरकारी व्यापारीले यतिबेला दशैंको अवसरमा समान मूल्य अवलम्बन नगर्दा उपभोक्ता प्रत्यक्ष मारमा परेका छन्। राजधानीका विभिन्न स्थानमा मूल्य फरक फरक हुनु त स्वाभाविक नै हो, तर राजधानी स्थित कालीमाटी फलफूल तथा तरकारी बजार जहाँ उपभोक्ताको सधैँ भिड लाग्ने स्थानमै 10 देखि 20 रुपैयाँको फरक हुनुले उपभोक्ता प्रत्यक्ष मारमा पर्ने गरेका छन्।
कुन बेला कति भाउ नै तोकेको भाउ हामीले आउँछौँ नि, अब कालीमाटीमा सस्तो भन्दाखेरि महँगो परिन्छ, तर किलोमा 10 भन्दा बढी नखाउँ, तर यहाँ 10 होइन 20 30। अब यही तरकारी भित्र गएपछि 20 रुपियाँ सस्तो, यहाँ बाहिर आएपछि 10 रुपियाँ महँगो। फेरि घरमा हामी उता जान्छौँ, गएर एक किलोमा 50 रुपियाँ बढी तिर्नु परेको छ।
नियमित तरकारी तथा फलफूल खरिदका लागि पुग्ने गरेका उपभोक्ता पनि अन्य समयभन्दा दशैंका समयमा केही मूल्य वृद्धि भएको बताउँछन्।
यो दसैँको चाडमा ऐपछिको हिसाबमा यसपालि अलि बढी महँगो भएकै बुझ्दछु। अब कारण चाहिँ उत्पादन कमी भएर हुनसक्छ वा माग बढी भएर पनि हुनसक्छ। यो चाहिँ अब हामीले बुझ्न सक्दैनौँ। अहिले यसपालि चाहिँ ऐपछिको भन्दा बढी महँगो देखिएको छ।
यता व्यापारीहरू भने अन्य समयभन्दा दशैंका समयमा उपभोक्ताको कम चहल पहल हुने भएकाले फलफूल तथा तरकारीको मूल्य घटेको र समान मूल्यमै बेच्ने गरेको दावी गर्छन्।
सबैजना उपभोक्ताहरू घर जानुभयो होइन, अनि यहाँ उत्पादन धेरै भइरहेको छ, जसले गर्दाखेरि अब यहाँ भएको कन्ज्युम भएको सबै सामानहरू सकाउनु पर्यो होइन, त्यो कटाउनु पर्यो, नकटेपछि सस्तोमा पनि बेच्नु पर्यो, त्यही भएर कटेको।
मान्छेहरूले अहिले डर तरासमा छ। बजार पनि यो तरकारी बजार, कालीमाटी बजार अब मन्त्रालयदेखि नै अलिक कडा नियम कडी कडाउ छ। अनि अहिले त्यस्तो विधि मान्छेहरू नाफाहरू बेच्दैन, सबैले 1-2 रुपियाँ राख्छन्, भाटोबुटो सामान कटाउने सिधाउने बाटो गर्छ।
केही तरकारीको असमान मूल्य रहे पनि गाजर, बन्दा, काउली लगायतका तरकारीको मूल्यमा केही कमी आएको पाइएको छ। यसैगरी मुला, फन्टा, घिउसिमी, भटमास, कोसा लगायतका केही तरकारीहरूको मूल्य स्थिर छ। क्यामेरामा राधिका श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
दशैंको समयमा हुन सक्ने आपराधिक गतिविधि नियन्त्रण गर्न प्रहरीले स्थानीयदेखि केन्द्रसम्म विशेष सुरक्षा योजना तय गरेको छ। राजधानी उपत्यकामा मात्रै 5000 बढी प्रहरी परिचालन गरिएको प्रहरी कार्यालयले जनाएको छ।
दशैंको समयमा हुन सक्ने आपराधिक गतिविधि नियन्त्रण गर्न प्रहरीले स्थानीय तहदेखि केन्द्रसम्म उच्च सुरक्षा सतर्कता अपनाएको छ। प्रहरीले नजिकिँदै गरेको दशैं तिहार र छठको समयमा हुने आपराधिक क्रियाकलापलाई कम गर्न सुरक्षा योजना नै बनाएको छ। राजधानी उपत्यकामा 5000 भन्दा बढी सुरक्षाकर्मी खटिनेछन्। प्रहरीले दशैं तिहार तथा छठ पर्वमा चोरी, ठगी, डकैती, लुटपाट, पाकेटमारी, बलात्कार, मानव बेचबिखन, अपहरण, झैझगडा जस्ता घटनाको निगरानीका लागि प्रहरी 24 घण्टा तैनात अवस्थामा रहने प्रहरी प्रधान कार्यालयले जनाएको छ।
यही चाडबाडलाई देखेर हुने खालका आपराधिक क्रियाकलापहरू जुन चाहिँ अर्थसँग सम्बन्धित हुनसक्छ, लुटपाट हुनसक्छ, बैंकिङ निकायहरूमाथि के भन्छ चोरीको अवस्था हुनसक्छ, गरगहना लुटिने सम्भावना हुनसक्छ, बस अथवा सवारी साधनहरूमा चाहिने भन्दा बढी भाडा असुल्ने स्थिति आउन सक्छ, यी सबै चिजहरूलाई मध्यनजर गर्नको निम्ति हामीले छुट्टा छुट्टै टिमहरू गठन गर्छौँ र ती टिमहरूले के गर्छन् त भन्दा काम गर्छन्।
चाडबाडको समयमा हुने जुवातास, लङ्गुर बुर्जा, मादक पदार्थ सेवन गरी होहल्ला गर्ने, कालोबजारी गर्ने, पटक्का पड्काउने, विभिन्न बहानामा हुने चन्दा आतङ्क, जबरजस्ती असुली, गुन्डागर्दी रोकथाम गर्न सुरक्षा योजना लागू गरिएको प्रहरीको भनाइ छ। यस्तै दशैंको समयमा हुने यात्रुको आवतजावत र बढी भाडा असुल्ने लगायत सवारी साधन दुर्घटना रोक्न विशेष सुरक्षा योजना लागू गरिएको प्रहरीको दावी छ।
सुलभ रूपमै टिकट पाउन् भनेर थप काउन्टरहरू खोल्नको निम्ति पनि हामीले अनुरोध गरिरहेछौँ र मादक पदार्थ सेवन चाहिँ सबैभन्दा ठुलो समस्याको रूपमा चाडबाडमा देखिने भएर हामीले ठाउँ ठाउँमा चेक पोइन्टहरू राखेर स्पेसली मादक पदार्थ सेवनलाई न्यूनीकरण गर्ने, हाई स्पिडमा गाडी चलाउन नदिने अथवा लेथार्जिक भएको अथवा थाकेको चालकलाई कन्टिन्यू गाडी चलाउन नदिने लगायतका काम कारबाहीहरूलाई पनि मध्यनजर राखेर योजनामा इन्क्लुड गरेका छौँ।
प्रहरीले टोल छिमेकमा आपराधिक क्रियाकलाप भए नजिकैको प्रहरी कार्यालयमा खबर गर्न आग्रह समेत गरेको छ। रूपक कुलालको रिपोर्ट।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। पूर्व राजाहरूको निशानीका रूपमा रहेको श्रीपेच, राजदण्ड, ढाल तरवार लगायतका सामग्रीहरू सर्वसाधारणले सहजै अवलोकन गर्न पाउने भएका छन्। नारायणहिटी संग्रहालयमा सुरक्षित रूपमा राखिएका ती सामग्रीहरू सोमबारदेखि सर्वसाधारणका लागि खुला गरिएको हो।
पूर्व राजाहरूले राज्याभिषेक, कन्यादान वा बुहारी भित्र्याउँदा प्रयोग गर्ने श्रीपेज सर्वसाधारणले सहजै अवलोकन गर्न पाउने भएका हुन्। सोमबार प्रधानमन्त्री केपी ओलीले श्रीपेज, राजदण्ड, ढाल, तरबार लगायतका 12 सामग्री सर्वसाधारणले अवलोकन गर्न पाउने गरी खुला गर्नुभएको हो। 750वटा हिराका टुक्रा जडिएको श्रीपेजको पछाडि रहेको कल्ली वर्ड अफ प्याराडाइज नामक चराको पुच्छरबाट बनेको हो। श्रीपेज, राजदण्ड र टायरा लगायतका सामग्रीलाई विशेष सुरक्षा प्रबन्धसहित बुलेट प्रुफ सिसाभित्र राखिएको छ। प्रधानमन्त्री ओलीले दैवी शक्तिको झुटो सिद्धान्तका भरमा शासन गर्ने परम्पराको अन्त्य भएपछि त्यसको प्रतीक श्रीपेज सर्वसाधारणका लागि प्रदर्शन गर्न पाउँदा खुसी लागेको बताउनुभयो।
यो एउटा इतिहास हो हाम्रो। हाम्रो वैरभाव तानाशाहीसँग थियो, इतिहाससँग होइन हो। त्यसकारण हामी इतिहासको सुरक्षा गर्छौँ, इतिहासको सम्मान गर्छौँ। सङ्ग्रहालयलाई सङ्ग्रहालयको रूपमा विकास गर्ने अरू प्रबन्धका लागि कामहरू छिटो गरौँ।
2065 असार 1 गते नारायणहिटी दरबारलाई सङ्ग्रहालय बनाउने घोषणा भएपछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले सङ्ग्रहालयको उद्घाटन गर्नुभएको थियो। त्यसको 8 महिनापछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले सङ्ग्रहालय सर्वसाधारणका लागि खुला गर्नुभएको थियो। 2065 जेठ 29मा पूर्व राजाले नारायणहिटी छाड्ने दिन नेपाल सरकारलाई श्रीपेज, राजदण्ड लगायतका महत्त्वपूर्ण सामग्री हस्तान्तरण गरेका थिए। त्यसयता ती सामग्री नारायणहिटीको शयन कक्षमा राखिँदै आएको थियो। सोमबारदेखि श्रीपेज र राजदण्ड लगायतका सामग्रीहरू प्रदर्शनीमा राखिएपछि सर्वसाधारणले 21वटा कोठामा विभिन्न ऐतिहासिक महत्त्व बोकेका वस्तुहरू अवलोकन गर्न पाउने भएका छन्।
कोठाहरू सानो ठुलो सबै गर्न गर्दाखेरि 52वटा हो। तर 52वटा चाहिँ कोठै भनेर कोठै छैन, सानोहरू छ, अलिकति मिलाएको छैन। जम्मा यसो कोठै भन्ने खालको 34वटा मात्र छ। अहिले 19वटा कोठामा देखाउँदै थियो, अब यो दुईवटा कोठामा देखाइयो। अरू जोगटे कोठामा जाने बेला पनि बिचबिचमा विभिन्न 6वटा कोठा बाँकी नै छ अझ।
नारायणहिटी दरबार सङ्ग्रहालयले नेपालको इतिहास बोकेको हुँदा यसलाई समयानुकूल परिमार्जन गरी अवलोकन योग्य बनाउन विज्ञहरूको सुझाव छ। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।
पाल्पामा स्क्रब टाइफसको प्रकोप फैलिएको छ, जसका कारण 3 महिनामा 4 जनाको मृत्यु भएको छ भने 800 भन्दा बढी टाइफसको संक्रमणबाट ग्रसित भएका छन्।
पाल्पाको दुई नगरपालिका र 8 गाउँपालिका सहित गुल्मी, स्याङ्जा, रूपन्देही र कपिलवस्तुका केही स्थानमा स्क्रब टाइफसको प्रकोप फैलिएको छ। युनाइटेड मिसन अस्पतालका अनुसार पछिल्लो 3 महिनामा 800 बढी बिरामीमा स्क्रब टाइफसको जीवाणु ओरेन्सिया सुसुगामसी रोगको लक्षण देखिएको छ भने मिसन अस्पतालमा मात्रै 150 बढी बिरामी उपचाररत छन्।
यो रोग चाहिँ हामीलाई यो एउटा सानो किर्नाबाट सर्ने रोग हो। यो रोगमा लाग्दाखेरि चाहिँ हामीलाई 3 देखि 5 दिनसम्म ज्वरो आउने, दिर्खाहरू आउने, शरीरमा चालाहरू आउने, सँगसँगै यसको कम्प्लिकेसन्सहरू भन्दाखेरि चाहिँ यो एआरडिएसमा गएर बिरामीको मृत्यु हुन सक्ने सम्भावना पनि हुन्छ।
बढ्दो रोगको संक्रमणलाई कम गर्न उपचारको लागि किट खरिद गर्न र न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रम गर्ने निर्णय भएको तानसेन नगरपालिकाले जनाएको छ।
हामीले स्क्रब टाइफस रोगको बारेमा अस्ति हामी एकदमै एउटा राम्रो छलफल गऱ्यौँ। त्यो छलफलले एउटा निष्कर्ष पनि निकालेको छ। हामीले यो रोगको बारेमा सबैलाई जानकारी सुसूचित गराएका छौँ।
तानसेन नगरपालिकाको स्वास्थ्य शाखाका अनुसार 3 महिनामा पाल्पामा 4 जनाको मृत्यु भएको छ भने 800 भन्दा बढीमा स्क्रब टाइफसको संक्रमण देखिएको छ।
भविष्यमा महामारीको रूप लिन सक्ने अवस्थालाई मध्यनजर गर्दै यस तानसेन नगरपालिकाका सम्पूर्ण सरकारवालालाई अभिमुखीकरण गर्ने उद्देश्यले हामीले एउटा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेका छौँ।
पाल्पाको बगनासकाली, तिनाउ, माथागढी, निस्ती, पूर्वखोला, रैनादेवी छहरा, रम्बा र रामपुरमा बढी संक्रमित देखिएका छन्। टाइफस रोगका संक्रमितहरूमा अत्याधिक ज्वरो आउने, बान्ता हुने, शरीर कमजोर हुने, खान मन नलाग्ने, मुटु दुख्ने, सास फेर्न गाह्रो हुने, मन डराउने लगायतका समस्या देखिन्छ।
कमजोर आएर ज्वरो आयो भनेर गाउँमा दबाई खाएँ। त्यो दबाईले ज्वरो अलिअलि लुकायो मलाई पेट फुल्लिएर।
यो रोग खेतबारी वा झाडीमा मुसाको रगत चुस्ने माइट नामक परजीवीबाट मानिसमा सर्छ। किर्ना अर्थात् मुसाको पियाले टोक्दा यसले बिरामी गराउँछ। खेतबारी या झाडीमा हुने परजीवीभित्र ओरेन्सिया सुसुगामसी नामक जीवाणु शरीरभित्र प्रवेश गरेमा स्क्रब टाइफस रोग संक्रमण देखिने चिकित्सकको भनाइ छ।
कपिलवस्तुमा व्यावसायिक पशुपालनतर्फ युवाहरूको आकर्षण बढ्दै गएको छ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूले व्यवसाय सुरु गरे पनि किसानहरूले सरकारी स्तरबाट पाउनुपर्ने सेवा सुविधा भने नपाएको गुनासो गरेका छन्।
कपिलवस्तुमा गाई भैँसी, बाख्रा, बङ्गुर लगायत पशुपालन गर्नेको संख्या बढ्दै गएको छ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू व्यावसायिक पशुपालनतर्फ आकर्षित भएका हुन्, तर सरकारी स्तरबाट पाउनुपर्ने सेवा सुविधा भने पाउन नसकेको उनीहरूको गुनासो छ।
हामीले विगत 2 वर्षदेखि यो पशुपालन तथा कृषि र माछाको चाहिँ व्यवसाय गर्दै आएका छौँ। हामीले यो व्यवसायबाट आत्मनिर्भर हुने विश्वासमा चाहिँ सुरु गरेका हौँ, तर सरकारबाट हुने अनुदान सहुलियतहरू, बिउ फलहरू समयमा उपलब्ध नहुनाले हामीलाई चाहिँ अलिकति समस्या परिरहेको छ।
व्यावसायिक पशुपालनले यहाँका किसानको जीवनस्तरमा समेत परिवर्तन ल्याएको छ। व्यावसायिक पशुपालन स्वरोजगारका लागि गतिलो माध्यम बनेको छ।
युवा लक्षित अब कार्यक्रम भएकोले युवाहरू अब प्राय विदेश जाँदैनन्। उनीहरू अब यहीँ आफ्नो अब गाई भैँसी यसो पालन गरेर अब अधिकतम व्यावसायिक अब गर्नको लागि, बढाउनको लागि सरकारले अब अनुदान र बिमाको अब उचित रकम उपलब्ध गराउनु भएको हुनाले अनि युवा लक्षितहरू प्राय अब बाहिर जानको लागि चासो लिँदैनन्।
पशु सेवा कार्यालयका अनुसार कपिलवस्तुमा घरपालुवा पशुपक्षीको फार्म संख्या 1050 रहेको छ। सहुलियत ऋण सुविधा, बलखाद, सिँचाइ, कृषि औजार, बिउ बिजन, बिमा लगायतका सुविधालाई थप प्रभावकारी बनाउन सके पशु व्यवसाय अझै राम्रो हुने विज्ञहरू बताउँछन्। हरि अधिकारी, कपिलवस्तु।
मोरङको सुनवर्षी नगरपालिका 1 स्थित मरिया बक्राहा खोलामा निर्माण सुरु गरिएको पुल 3 वर्षदेखि अलपत्र छ। पप्पु कन्स्ट्रक्सनले ठेक्का लिएको उक्त पुल असारमा निर्माण सम्पन्न गरिसक्नुपर्ने थियो, तर 30% काम गरेर ठेकेदार बेपत्ता भएपछि निर्माण कार्य अलपत्र परेको छ।
अमरदह, जोगीधाप, केचना लगायतका दर्जन बढी गाउँलाई जोड्ने मरिया बक्राहा खोलाको पुल समयमै निर्माण सम्पन्न नहुँदा यहाँका स्थानीय मर्कामा परेका छन्। 2073 असारमा 4 करोड 91 लाख 2000मा पप्पु कन्स्ट्रक्सनले ठेक्का लिएको थियो। पप्पुले 1 करोड 73 लाख रकम भुक्तानी गरिसकेको छ।
किन बनिरहेको छैन भन्ने विषयमा त होइन, यहाँ साथीहरूले जे भनिरहनु भएको छ त्यो वास्तवमा यहाँ सरसर्ती हेर्दा अहिले चाहिँ अब यो बजेट अभावको कारणबाट यो काम रोकिएको छ भन्ने गरेको छ हामीलाई। अब यसको भित्री आन्तरिक कुरा केही छ, हामीलाई पनि अब थाहा नभयो। यो अब असार मसान्तसम्ममा यो पुल चाहिँ तपाईँको एउटा सम्झौताको हिसाबमा कम्प्लिट भइसक्नु पर्थ्यो, अब भएन। नहुँदा किन भइरहेको छैन भन्दाखेरि अब यो बजेट निकासा नभएको कारणै हो, बजेट विनियोजन नभएर भन्ने कुरा।
ठेकेदार कम्पनीले बजेट अभावको बहाना देखाएर पुल निर्माणमा ढिलाइ गरिरहेको छ। मुख्य ठेकेदार अहिलेसम्म निर्माण स्थलमा नआएको र उसका कामदारहरूसँग आफूहरूले पटक पटक निर्माण कार्य छिटो सम्पन्न गर्न आग्रह गरे पनि आलटाल गर्ने गरेको स्थानीय बताउँछन्।
पहिलो कुरा त मूल ठेकेदार यहाँ आउँदै आउँदैन, उसको चाहिँ कामदार मान्छे आउँछ, म गर्छु भन्छ, गर्दैन। हामीले त उसलाई बारम्बार तागदा गरे हो, अलिकति माथिल्लो लेभलबाट पनि गरिदिनुहोस् भनेर नेताजीहरूलाई चाहिँ हामीले भन्दा उहाँहरू चाहिँ आफू अनभिज्ञता प्रकट गर्नुहुन्छ।
समयमा निर्माण सम्पन्न नहुँदा भएको बाटो पनि बिग्रिएको स्थानीयको गुनासो छ। पुल नहुँदा एउटै वडा पनि दुई भागमा विभाजन भएको छ। 1 नम्बर वडाका बासिन्दाले वडा कार्यालय आउन पनि घुमाउरो बाटोबाट अर्को वडा हुँदै जानुपर्ने स्थानीयको गुनासो छ।
सर्वसाधारण मान्छेलाई पारीको मान्छे वडा कार्यालय 1 नम्बर वडा कार्यालय यहाँ हुँदाखेरि आउन जानलाई दैनिक अब बाढी आएको बेलामा कठिनाइ त छ। अब मोटरसाइकल लिएर आउनु पर्दा धेरै माथिबाट घुमेर आउनुपर्ने अनि उताबाट जाँदाखेरि पनि वडा कार्यालयबाट जाँदाखेरि पनि घुमेर जानुपर्ने समस्या छ।
ठेकेदार पक्षको लापरवाहीका कारण समयमै पुल निर्माण नहुँदा खोला तर्ने क्रममा वर्षेनी खोलाले बगाएर स्थानीयको मृत्यु हुने गरेको स्थानीयको गुनासो छ। मोरङबाट विनोद तिमसिनाको रिपोर्ट।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। कृषि उत्पादनका लागि अग्रणी इलामका बासिन्दाले शीत भण्डार निर्माण भएर पनि उपभोग गर्न पाएका छैनन्। इलाम सदरमुकाममा निर्माण भएको शीत भण्डार सम्पन्न भएको 8 वर्ष बित्दा पनि सञ्चालनमा आउन नसकेको हो। भारतीय दूतावासको सहयोगमा 4.5 करोड रुपैयाँ खर्चेर कोल्ड स्टोर बनाइएको भए पनि लामो समयसम्म सञ्चालन नहुँदा इलाम नगरपालिकालाई आर्थिक भार बढ्दै गएको छ भने महँगा र महत्त्वपूर्ण उपकरण बिग्रने अवस्थामा पुगेको छ। 2000 मेट्रिक टन क्षमता भएको कोल्ड स्टोर सञ्चालनमा नआउँदा त्यहाँ उत्पादन हुने किवी सहितका फलफूल, साग सब्जी लगायतले उचित बजार पाउन नसकेको इलामका स्थानीय बताउँछन्।
स्थानीय उपभोक्ताहरूको आवश्यकताको पहिचान नगरी सम्बन्धित निकायले हचुवाको तालमा बनाएको हो। त्यसकारणले यस्ता योजनाहरू इलाममा मात्रै होइन, देशभरि पनि जहाँसुकै विफल हुन्छ।
कोल्ड स्टोर नचले पनि निर्माण सकिएता नै नगरपालिकाले विद्युत उपभोग गरे बापतको रकम, नियमित मर्मत सम्भार र एक कर्मचारीको खर्च बेहोर्नु परिरहेको छ।
स्टोर गरेर त्यस्ता के भन्छ सामग्री कृषि उपजहरू चाहिँ नगरपालिकामा स्टोर गर्न सकिन्छ है। त्यसमा चाहिँ के गरेर गर्न सकिन्छ, सहकार्य गरौँ, नगरपालिकासँग कृषि कार्यालय बसेर चाहिँ हामी छलफल गरेर चाहिँ त्यो एउटा ब्रिजिङको काम गर्न सक्छौँ भनेर उहाँहरूसँग छलफल गऱ्यौँ।
जिल्लामा अझै पनि सागसब्जी तथा फलफूल बेमौसममा बिक्री गर्न कृषकले सकेका छैनन्। स्कुस, काँक्रा, फर्सी, रायोको साग जस्ता तत्काल बिक्री गर्न बजार पुर्याउनु पर्ने बाध्यता कहिले हट्ला भन्ने सबै कृषकको चासोको विषय रहेको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल टप सब ठिकठाक।
दशैंको चटारोले सबैलाई छोपिसक्यो। अधिकांश नेपाली किनमेलमै व्यस्त छन्, तर झापाका चिया श्रमिकलाई भने अझैसम्म दशैंले छुन सकेको छैन। महिनौदेखि उनीहरूले पारिश्रमिक समेत पाएका छैनन्।
वर्षौंदेखि चिया बगानमा मजदुरी गर्दै आएका श्रमिकले सरकारले तोकेको न्यूनतम ज्याला समेत पाएका छैनन्। दशैंका बेला छोराछोरीलाई एकजोर लुगा किनिदिने सपना समेत यसपटक पूरा हुन सकेन। बिर्तामोडको गिरिबन्धु टी एस्टेट्स प्रालीमा कार्यरत सयौं चिया मजदुर बिना पारिश्रमिक बगानमै दिन बिताइरहेका छन्।
छोराछोरी छन् 4-5 जना, अनि त्यसो हुँदा खान पुग्दैन, यो ले त्यो ले भन्न थालिसके। सबै चाहिँ एउटा बसपाराको छेउमा रहेको मुटुमा रहेको यो चाहिँ चिया बगान उद्योग सबैले राम्रो लुगा राम्रो खानेकुरा ल्याएको देख्दा बालबच्चाले ले तुरुन्त ले भन्दा हामीले ल्याउन सक्ने अवस्था छैन। त्यसो हुँदा यो व्यवस्थापकले चाहिँ हामीले काम गरेको दिँदैन भने आज 22-23 दिनको तलब पनि रोकिराखेको छ र दसैँ खर्च पनि दिएको छैन। यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
त्यसो त चिया मजदुर बाह्रै मास पीडामा हुन्छन् भने अनुसारको तलब सुविधा उनीहरूले हालसम्म पाएका छैनन्। पुस्तौदेखि चिया बगानमै मजदुरी गर्नेहरू पनि प्रशस्तै छन्। अन्य क्षेत्रमा भन्दा कम ज्याला पाउँदा पनि उनीहरू श्रम गरिरहेकै छन्। तर दशैंको मुखमा पटक पटक पारिश्रमिक माग्दा समेत नपाएपछि उनीहरू समस्यामा परेका छन्। दशैं टार्नका लागि चिया मजदुरले कतैबाट ऋण समेत पाउँदैनन्।
दिने भने उयो गरेर पहिलाको हिसाबको पैसामा थाप्दैनस् भने के अरे सिडिओ कार्यालयले सिडिओले दिन्छ बोनस भनेर भन्छन्। अनि के भन्नु लु भन्नु त, हामीलाई के गरेको?
बिर्तामोड र अर्जुनधारा नगरपालिकामा फैलिएको गिरिबन्धु टी एस्टेट्समा 200 भन्दा बढी चिया मजदुर छन्। सरकारले साउन 1 गतेदेखि लागू हुने गरी चिया श्रमिकका लागि तोकेको न्यूनतम पारिश्रमिक समेत उद्योगीहरूले दिएका छैनन्। सरकारले तोकेको नयाँ ज्यालाका लागि उनीहरूले सङ्घर्ष थालेकै 2 महिना बितिसक्यो। दशैंले छोए पनि पुरानै ज्यालामा भए पनि चित्त बुझाउनु पर्ने बाध्यतामा छन् चिया मजदुरहरू। तर उद्योगीहरूले उनीहरूको समस्या बुझिदिएका छैनन्।
यहाँ हाम्रो आधिकारिक युनियनहरू माग्नु जाँदाखेरि के भन्छ अरे भने कम्पनीले मलाई घाटामा छ, म घाटा लागेको छ, मलाई म दिन सक्दिनँ भन्नुहुन्छ अरे होइन। दिनमा हामीले 155 केजी होइन, के अरे 40 केजी टिप्ने मान्छे व्यक्तिहरू छन् होइन, औरत महिलाहरू छौँ भनेदेखि अब यस्तो बगान घाटामा जान्छ, उसले भन्छ जो जाँदा पनि घाटामा छ, म दिन सक्दिनँ भनेर भन्छ।
छरछिमेक सबैले दशैंका लागि किनमेल गरिसके। चिया मजदुरलाई भने बिहान बेलुकाको छाक टार्ने समस्या छ। सरकारले साउन 1 गतेदेखि लागू हुने गरी चिया मजदुरको पारिश्रमिक 385 रुपियाँ तोकेको छ। त्यो पारिश्रमिक दिलाउन प्रशासनले समेत सकेको छैन।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। पूर्वी नवलपरासीमा वन र वन्यजन्तुको संरक्षणका लागि राष्ट्रिय स्तरको राइनो संरक्षण गोल्ड कप फुटबल प्रतियोगिता हुने भएको छ। नन्दा भाउजू मध्यवर्ती उपभोक्ता समितिले आयोजना गर्ने फुटबल प्रतियोगिता यही कार्तिक 11 गतेदेखि सञ्चालन हुनेछ। प्रतियोगितामा विभागीय टिम, नेपाल आर्मी र प्रहरीसँगै ए डिभिजनका 12वटा टिमको सहभागिता रहने जनाइएको छ।
जसमा विभागीय टिमका हामीले सेना, प्रहरी लगायत अन्य ए डिभिजनका खेलाडीहरू, उत्कृष्ट टिमहरू सहभागी रहने हामीले लक्ष्य लिएका छौँ।
प्रतियोगिताको विजेताले 4,59,555, द्वितीय हुनेले 2,55,555 रुपैयाँ पुरस्कार पाउनेछन्।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाली समाजमा भव्यताका साथ मनाइने महान पर्व बडा दशैंको छैठौँ दिन आज नवदुर्गा भवानीको छैठौँ स्वरूप माता कात्यायनीको पूजाआजा गरी मनाइएको छ। माता कात्यायनीलाई साहसको प्रतीक मानिन्छ। यस्तै काठमाडौँका साथै देशका विभिन्न भागमा रहेका नवदुर्गा भवानीको शक्तिपीठहरूमा पूजा अर्चना गर्न भक्तजनहरूको भिड लागेको छ। दशैंको समयमा हुन सक्ने आपराधिक गतिविधि नियन्त्रण गर्न प्रहरीले स्थानीय तहदेखि केन्द्रसम्म उच्च सुरक्षा सतर्कता अपनाएको छ। राजधानी उपत्यकामा मात्र 5000 भन्दा सुरक्षाकर्मी खटिनेछन्। दशैं, तिहार तथा छठ पर्वमा चोरी, ठगी, डकैती, लुटपाट, पाकेटमारी, करणी, मानव बेचबिखन, अपहरण, झैझगडा जस्ता घटनाको निगरानीका लागि प्रहरी 24 घण्टा तैनाथ अवस्थामा रहने प्रहरी प्रधान कार्यालयले जनाएको छ। पूर्व राजाहरूले लगाउने श्रीपेच सार्वजनिक भएको छ। नारायणहिटी दरबार सङ्ग्रहालयमा रहेको श्रीपेचलाई आज प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक गर्नुभयो। विशेष सुरक्षाका साथ बुलेट प्रुफ सिसाको सोकेसमा श्रीपेचको साथमा राजदण्ड, तत्कालीन रानीको मुकुट, तरवार लगायतका सामग्री राखिएको छ। पूर्वी नवलपरासीमा वन र वन्यजन्तुको संरक्षणका लागि राष्ट्रिय स्तरको राइनो संरक्षण गोल्ड कप फुटबल प्रतियोगिता हुने भएको छ। नन्द भाउजू मध्यवर्ती उपभोक्ता समितिले आयोजना गर्ने फुटबल प्रतियोगिता कार्तिक 11 गतेदेखि सञ्चालन हुनेछ। प्रतियोगिताको विजेताले 4,79,555, द्वितीय हुनेले 2,55,555 रुपैयाँ पुरस्कार पाउनेछ। दक्षिण पश्चिम फ्रान्समा आएको आँधीका कारण मृत्यु हुनेको सङ्ख्या 13 पुगेको प्रहरीले जनाएको छ। आँधीबाट अडी नदीमा बाढी आएको र सडकहरू भत्किएका छन्। आँधीले कार्कासोना सहरमा सबैभन्दा बढी क्षति गरेको छ भने अडी नदीको सतह विगत 100 वर्षकै उच्च बिन्दुमा पुगेको अधिकारीहरूले बताएका छन्।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।